प्रतिपक्षी दलहरूको लगातारको अवरोधका कारण स्थगित प्रतिनिधि सभाको बैठक भोलि बस्दैछ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदमा नेपालले पनि भारतको सीमा मिचेको भनी दिनुभएको अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले निरन्तर संसद बैठक अवरोध गर्दै आएका छन्। अवरोधका बीच गत जेठ 19 गते स्थगित बैठक भोलि बस्न लागेको हो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भोलिको संसद बैठकमा अवरोध नहुने विश्वास लिएको छ। रासोपा सांसद विपिन आचार्यले भोलि संसद खुल्ने आफ्नो बुझाइरहेको बताउनु भएको छ।
मलाई हजुरले ठ्याक्कै सोध्नुभयो किन उहाँ सभामुखज्यू पनि उता सुदूरपश्चिमतिरको इभेन्ट सकाएर आउँदै हुनुहुन्छ होइन। अब म पनि बाहिरबाट भर्खर आएको छु, मैले प्रपरली बुझ्न पाएको छैन। भोलि खुल्छ भन्ने मेरो बुझाइ हो अहिलेका लागि त।
बालेन्द्र शाह जेठ 17 गते प्रतिनिधि सभा बैठकमा अकस्मात उपस्थित भएर बोल्नुभएको अभिव्यक्तिले राजनैतिक एवं कूटनीतिक तरङ्ग ल्याइरहेको छ। सभामुखसँग आफै समय मागेर सदनको रोस्टममा पुगी सांसदहरूलाई प्रश्न सोध्न आग्रह गर्नुभएका प्रधानमन्त्री शाहले सांसदहरूका प्रश्नको जवाब दिने क्रममा भारतको भूमि नेपालले पनि मिचेको बताउनु भएको थियो। प्रधानमन्त्री बालेनको विवादित अभिव्यक्तिसँग विपक्षीहरूले संसद बैठक कार्यसूचीमा प्रवेश गर्न नदिएपछि सभामुख अर्यालले जेठ 25 गते भोलिसम्मका लागि बैठक स्थगित गर्नुभएको थियो। तर सभामुख अर्यालले अहिलेसम्म विवाद समाधानका लागि सत्ता पक्ष वा विपक्षीसँग कुनै औपचारिक बैठक गर्नुभएको छैन। विपक्षी दलहरूले संसदको अवरोध खुलाउन सभामुख अर्यालले ठोस पहल नै नगर्नु भएको बताएका छन्। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले प्रधानमन्त्री बालेनले संसदको रोस्टमबाट गल्ती सच्याएमा बैठकको अवरोध हट्ने बताउनु भएको छ।
भोलिको बैठक अब त्यो सरकार र सभामुखको हातमा छ हजुर।
यहाँहरूको बटम लाइन चाहिँ के हो?
हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले अभिव्यक्ति फिर्ता लिनु पर्यो। त्यो त गल्ती गरेर हजुर माफ गर्यो, यस्तो बोलेको थियो यस्तो गर्यो भन्नु पर्यो नि हजुर। त्यो त हाम्रो लागि होइन नि हजुर, देशको लागि हो।
तर त्यो संकेत पाउनु भएको छ कि छैन?
अहिलेसम्म केही छैन, केही देखाएको छैन। सरकारको अभिव्यक्ति अवधारणा केही पनि देखिँदैन।
एकल बहुमतको सरकार चलाइरहेको रासोपा अहिले पार्टीको अधिवेशनमा व्यस्त छ। रासोपाका सांसदहरू पार्टीका जिल्ला र क्षेत्रीय अधिवेशनहरूमा दौडधुपमा छन्। हुन त यो बीचमा सत्तारूढ रासोपा सभापति रवि लामिछानेले 5 दिने भारत भ्रमण गर्नुभयो, तर प्रधानमन्त्रीको अभिव्यक्ति र सीमा विवादबारे प्रष्ट जवाब दिनु भएन। परराष्ट्र मन्त्री शिशिर खनालले भारत भ्रमण गरेर उल्टै प्रधानमन्त्री बालेनको बोली सच्याउनु भएको छ। भारत भ्रमणबाट आज स्वदेश फर्कनुभएका परराष्ट्र मन्त्री खनालले तेस्रो देशको मध्यस्थता नेपालले नखोजेको बताउनु भएको छ।
तेस्रो पक्षको मध्यस्थता हामीले खोजेको होइन। हामीले हाम्रा वार्ताहरू विभिन्न खाले सीमासँग सम्बन्धित डकुमेन्ट्सहरू, किनभने यो आजको विवाद होइन, सुगौली सन्धिबाट हाम्रा सीमाहरू निर्धारण भएका हुन् र तत्कालीन अवस्थामा रहेका तथ्य प्रमाण डकुमेन्टहरू हामीलाई आवश्यक पर्यो भने हामी त्यस्ता डकुमेन्ट्सहरू हामीलाई चाहिन सक्छ र त्यसको लागि हामीले त्यो संवाद सुरु गर्नुपर्छ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको हो। त्यो कुरा हामीले पहिला पनि प्रस्ट्याइसकेको विषय हो र मैले आज भारतमा पनि यो विषयहरू पत्रकार साथीहरूले सोध्दै गर्दा त्यही ढङ्गले जवाफ दिएको छु।
यसले झन शङ्का उत्पन्न भएको विपक्षी दलहरूले बताएका छन्। प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिका कारण संसदमा गतिरोध पैदा हुँदा आगामी आर्थिक वर्ष 2083-84 को नयाँ बजेटमाथिको छलफल प्रभावित बनेको छ। विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा, राप्रपा र श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो राष्ट्रघाती अभिव्यक्ति सच्याएर संसदमा माफी माग्नुपर्ने अडान राख्दै आएका छन्। संघीय संसद प्रतिनिधि सभामा जारी गतिरोध अन्त्यका लागि सभामुख डोल प्रसाद अर्यालले राजनैतिक दलका प्रमुख सचेतकहरूको बैठक बोलाउनु भएको छ। उहाँले भोलि प्रतिनिधि सभा बैठक बस्नु अघि बिहान 9:30 बजे सिंहदरबारमा बैठक आह्वान गर्नुभएको हो। तर अहिलेसम्म संसदको अवरोध हटाउने बारे कुनै छलफल नै हुन नसकेको नेपाली कम्युनिस्ट पार्टी संसदीय दलका प्रमुख सचेतक युवराज दुलालले बताउनुभयो।
अपडेट त अहिलेसम्म जुन अवस्थामा स्थगित गरेको हो त्यही अवस्थामा छ अहिलेसम्म, त्यसमाथि केही पनि प्रगति भएको छैन।
हजुर।
अब सभामुखले भोलि बिहान 9:30 बजे प्रमुख सचेतकहरूको बैठक बोलाउनु भएको छ। रासोपा सरकारवादी दललाई हामीले हाम्रा चाहिँ जे इस्युहरू हामीले उठान गरेका छौँ त्यसको समाधान हुनुपर्छ, सरकारले जवाफ दिनुपर्छ, प्रधानमन्त्रीले बोलेको बारेमा प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने कुरा माग थियो, त्यहीँको जहाँको त्यहीँ छ, केही पनि अहिलेसम्म परिवर्तन भएको छैन।
विपक्षीको यो अडानका कारण भोलिको बैठक सहज रूपमा अघि बढ्नेमा अझै अन्यल कायमै छ। विपक्षी दलहरूले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने र उहाँले सदनमा माफी माग्नुपर्ने अडान राख्दै आएका छन्। विपक्षी दलहरूले भारतमा परराष्ट्र मन्त्री शिशिर खनालले दिनुभएको अभिव्यक्तिलाई चाकरीको रूपमा समेत व्याख्या गरेका छन्। प्रधानमन्त्री बालेनको अभिव्यक्ति भारतको चाकरी गर्न आएको त होइन भन्ने गम्भीर शङ्का समेत उब्जिएको नेपाली कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका प्रमुख सचेतक युवराज दुलालले बताउनुभयो।
सामान्य माग छ, गम्भीर विषयमा राष्ट्रप्रति नै राष्ट्रियताप्रति नै प्रश्न उठ्ने खालको गम्भीर विषय प्रधानमन्त्रीले बोल्नु भएको छ। जुन कुरालाई परराष्ट्र मन्त्रालयले सुरुमा टालटुल गर्यो, परराष्ट्र मन्त्री दिल्ली भ्रमणमा गइसकेपछि त्यही कुरालाई उहाँले फेरि करेक्सन गरेर बोल्नु भएको छ। अब त्यो कुरा त यहाँ आएर स्वीकार्नु पर्यो नि त, दुईटा कुरा हुन सक्दैन नि त एकैचोटि। प्रधानमन्त्रीले हामीले इङ्ल्यान्डसँगै कुरा गरिराखेका छौँ समस्या समाधान गर्न भनेर भन्नुभएकै हो। परराष्ट्र मन्त्रीले दिल्लीमा गएर बेलायतमा हामीले कुरा गरेका छैनौँ, त्यहाँको सङ्ग्रहालयमा चाहिँ केही ऐतिहासिक दस्तावेज छन् कि भनेर भने हो भनेर कुरा त्यहाँ फेर्नु भएको छ। त्यति कुरा त ठिकै छ। अनि प्रधानमन्त्रीले यहाँ भारतको भूमि हामीले मिचेका रहेछौँ भनेको छ, दिल्लीमा गएर त त्यो कुरा भनेको छैन फेरि। त्यस कारणले गलत कुरा
नेपालमा एउटा कुरो, भारतमा गएपछि अर्को कुरो जस्तो भयो।
दोहोरो कुरा गर्नै मिलेन नि। प्रधानमन्त्रीले भारतको चाकरी गर्न कतै राष्ट्रघाती कुरा बोल्नु भएको छैन भन्ने गम्भीर प्रश्न त अहिले उठ्यो नि फेरि।
भोलि प्रतिपक्षी दलहरू र सरकारबीच सहमति भई संसद सुचारू भएमा नयाँ बजेटमाथि छलफल सुरु हुनेछ। संसद सचिवालयले आज सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। सम्भावित कार्यसूचीमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने राखिएको छ। बजेटमाथि सामान्य छलफल सुरु नहुँदै करका दरमा हेरफेर गरिएको गम्भीर आरोप पनि अर्थमन्त्री वाग्लेमाथि लागेको छ। तर सत्तारूढ र विपक्षी दलहरूबीच अहिलेसम्म छलफल समेत नभएकाले भोलि सहमति भएर बैठक सञ्चालन हुने निश्चित छैन। सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीलाई रोस्टमबाट जवाफ दिन रुलिङ समेत गर्न नसकेको अवस्थाले भोलिको बैठक सञ्चालन हुनेमा अन्यल कायमै छ।